रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणा निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। भगवान श्री रामका चरणारविन्दमा साष्टाङ्ग दण्डवत एवं मङ्गला शासन गर्दै मेरा समस्त आचार्य चरणमा पनि साष्टाङ्ग दण्डवत एवं मङ्गला शासन, साथै सम्पूर्ण दर्शकवृन्द। भगवान रामजी आफ्ना अनुज भाइलाई दिव्य उपदेश गर्दै जाँदा आज हामी 25औं भागमा प्रवेश गरेका छौँ। र आउनुहोस् दर्शकवृन्द, भगवान रामले आफ्ना भाइलाई दिव्य उपदेश दिँदै भन्नुहुन्छ, जो सिद्धान्त जो छ त्यो सिद्धान्तलाई पनि नजान्ने, जो विषयासक्त पुरुष, जो कामी पुरुष, काम वासनाले इन्द्रियातीत सुख भोगमा नै रमाउने पुरुष, अनेक थरीका तृष्णा भोग विलासमा मदमस्त रहेका पुरुष, सम्पूर्ण विषय वासना कर्मलाई त्याग्न नसकिकन जे इच्छा लाग्यो त्यही वेद अनि शास्त्रका विरुद्ध बोलिने गरिन्छ। जो हामी यो संसारमा रहेर वासनै वासनाले लिप्त भएका हामी जति पनि छौँ मूढ पुरुष, केवल वेद शास्त्रले बताइएका विषय वस्तुलाई नजानिकन नबुझिकन अनेक थरीका वक्तव्यहरू हामी दिने गर्दछौँ, शास्त्र वेद विरुद्ध बोलिदिने गर्दछौँ। आत्मतत्त्वको विचार गर्न नसक्ने अनि अनेक प्रकारका लाञ्छनाहरू लगाई लगाइकन हिँडेर यो जीवनमा प्रगति गर्नलाई चाहने, तर प्रगति पनि उहाँहरूले धेरै नै अगाडि नसकेका कुराहरू यहाँ भगवान रामजीले प्रत्यक्ष बताउँदै हुनुहुन्छ। त्यसै कारणले यहाँ भगवान रामजी भन्नुहुन्छ, जो तत्त्वदर्शीलाई, जो आत्मा तत्त्वको विचार गर्न सक्ने तत्त्वदर्शी व्यक्तिहरू, चैतन्य आत्मा जो इन्द्रिय आदि जड पदार्थदेखि भिन्न छ भन्ने जानेर मन परी कहिल्यै पनि बोल्दै बोल्दैनन्, शान्त रहन्छन्, कसैलाई केही पनि भन्दैनन्, कुनै शास्त्रका विरुद्धमा उनीहरू उत्रिँदैनन् पनि, किनकि सुख दुःख पाप यी सम्पूर्ण त यो स्थूल शरीरको धर्म हो। पाप गर्ने, पुण्य गर्ने, यी सम्पूर्ण धर्म गर्ने आदि यो शरीर, स्थूल शरीरको धर्म हो यो त। यी सम्पूर्ण विषयदेखि अलग्गै रहेर म भिन्न छु भन्ने निश्चय, जो सम्पूर्ण वासनादेखि भिन्न छु भन्ने यो निश्चय नै जो ज्ञान हो, त्यही ज्ञान नै ब्रह्मबोध हो भनेर भगवान रामले लक्ष्मणलाई बुझाइरहनु भएको छ। यही आत्मा साक्षात्कार नै जीवमुक्तिको स्थिति हो। यस्तो मान्ने ब्रह्मवेत्ताहरू यो संसारी भोगको इच्छा गर्दैनन्, इच्छा राख्दै राख्दैनन्। जो पापको डर नभएका, मैले यो गर्यो भने यस्तो पाप लाग्छ भनेर उनीहरूको दिमागमै नभएको पापको डर नभरका जो पुरुष, जो व्यक्तिहरूले आफ्नो कर्मलाई त्याग्दा, जो आफ्नो गर्नुपर्ने कर्तव्यलाई त्यागेर पापै पाप र दुःखै दुःखमा पर्दछन्। हे लक्ष्मण, त्यसै कारणले वेदले बताइएको जुन कर्म छन् जुन कर्म गर्न योग्य कर्म छन् ती कर्म गर्न योग्य कर्मलाई चाहिँ गर्दैनन्। कर्म गर्न अयोग्य जो कर्म छ त्यही कर्मलाई गरेर पापै पापको पुञ्जमा फसी फसी आफूलाई दुःख महसुस गर्दछन् अनि कोस्दछन् आफूले आफैलाई, मेरो भाग्य यस्तो, मेरो कर्मै फुटेको आदि शब्दले आफूले आफूलाई नै कोसी कोसी जीवन बिताउँदछन्। त्यसै कारणले यहाँ रामजीले भन्नुहुन्छ, त्यसै कारणले हे लक्ष्मण, त्यो चैतन्य, त्यो आत्मज्ञान, त्यो सत्यको बाटो नै निवृत्ति परक बाटो हो। त्यही बाटामा हिँड्न जान्नु पर्दछ। बताउनुहुन्छ रामजी, श्रद्धान्वितस्तत्त्वमसीति वाक्ययो गुरोः प्रसादादपि शुद्धमानसः विज्ञान चैकात्म्यमथात्मजीवयो सुखी भवेन मेरुरिवा प्रकाम्यन। यसरी बताउनुहुन्छ भगवान श्री रामजी, श्रद्धान्वित, श्रद्धाले युक्त भएर, है, श्रद्धा पनि चाहिन्छ नि त, विश्रद्धाले कर्म हुँदैन है। विश्रद्धा, श्रद्धादेखि रहित कुनै कर्मै गरिँदैन। श्रद्धाले गर्नुपर्छ, प्रेमले गर्नुपर्दछ, अन्तःकरणबाट उब्जिएर गर्नुपर्दछ, विश्वासले भरिएर गर्नुपर्दछ। यो श्रद्धान्वितको अर्थ नै विश्वासले भरिनु हो। जो तत्त्वमसि, तत्त्वमसि अस्ति भन्नुभएको थियो नि, तत्त्वमसि भनेर। तत्त्वमसीको अर्थ त अस्ति हामीहरूले सुनेका छौँ भक्त सज्जन। तत् त्वम असि, यसरी हामीहरूले बुझेका छौँ। त्यही कुरोलाई यहाँ ल्याउँदै भन्नुहुन्छ, श्रद्धान्वित तत्त्वमसीति वाक्ययो हो। यो तत्त्वमसीको वाक्यलाई जान्ने विवेकी आत्मवेत्ता एवं वैराग्य, जब वैराग्य प्राप्त हुन्छ तब हामी त्यो विषयलाई अझै विस्तृत रूपमा जान्न सक्दछौँ। यही विषयलाई आज भगवान रामजीले वर्णन गर्दै हुनुहुन्छ लक्ष्मणजीलाई। हे भाइ, वैराग्य भइसकेको व्यक्तिको कर्मको विषयमा म तिमीलाई केही बताउँछु, एकाग्र भएर सुन। निष्काम कर्महरू गरेर भित्र अन्तःकरण पवित्र शुद्ध भइसकेको छ जुन पुरुषको, ती पुरुष योग्य आचार्य चरणमा गएर गुरु बनाएर, गुरु ग्रहण गरेर, गुरुका शरण परेर दिव्य उपदेशलाई ग्रहण गर्दछन्। त्यो दिव्य गुरुका शरणमा परेर तत्त्वमसि ज्ञानको दिव्य उपदेशलाई मानेर आफ्नो जीवनमा आत्मा र परमात्माको दिव्य ज्ञानलाई ग्रहण गरिसकेका हुन्छन्। आत्मा र परमात्माको एकत्व रूपलाई, त्यही रूपलाई नै मोक्षको साधन बनाइसकेका हुन्छन् भक्त सज्जन। रूप साधन ज्ञानलाई राम्ररी जानिसकेपछि, राम्ररी जानी बुझी मनन गरेर निधिध्यासन, संशय रहित विषय त्यागिसकेको र परिपक्व भइसकेको व्यक्ति आत्मा साक्षात्कार गरी जीवमुक्त परमात्मा सुख स्वरूप अर्थात् सुमेरु पर्वत जस्तै अचल भएर विषय वासनातिर मन नलगाइकन अविचल भावले, स्थिर भावले, आनन्दपूर्वक जीवनलाई जिरहेका छन्। त्यसै कारणले हे लक्ष्मण, यो जीवनलाई त्यो परम तत्त्वमा लैजाँदै आफूलाई शान्त बनाएर सत्यचित्त आनन्दको विग्रहलाई स्मरण गरेर आनन्दमय बनिनु यही नै वैराग्यको मार्ग हो। यसरी भगवान रामले आज लक्ष्मणजीलाई जो दिव्य उपदेश, कर्म गरेरै हामीहरूले त्यो स्थानसम्म पुग्नु पर्दछ भन्दै हुनुहुन्छ। कर्म पनि वेदले बताइएकै कर्म गर्नुपर्दछ। भक्त सज्जन, हामी कति के भन्छु भने कर्म नै श्रेष्ठ हो भन्ने हामीहरूको मनले यस्तो बुझ्दछ। हुन त हाम्रो जन्मदेखि लिएर मृत्युसम्म हेर्न जाँदा कर्मै कर्म मात्रै देखिन्छन्। त्यही पनि हामी त्यही भावले, त्यही वासनाले, त्यही इन्द्रियातीत सुखले हामीहरूले गर्नै पर्ने कर्म नै हो भन्ने हाम्रो जीवान्त छ। तर भगवान रामले यहाँ लक्ष्मणजीलाई भन्नुहुन्छ, कर्म त त्यहाँ पुगेपछि त्यो कर्मको कुनै काम छैन भन्नुहुन्छ। जहाँ चैतन्य आत्मालाई बोध गरिसके पछाडि, जहाँसम्म चैतन्य आत्मालाई बोध गरिँदैन तबसम्म त हाम्रो कर्म सुचारू रूपमा चल्नुपर्छ। तर कर्मको पनि मार्ग बताउनु भएको छ, कस्तो कर्म गर्ने, कसरी गर्ने, कस्ता कर्म गर्नाले हामीहरूलाई सही निर्णय लिन सकिन्छ भन्ने यी कथाहरू त हामीले सुरुदेखि नै सुन्दै आएका छौँ। भक्त सज्जन, त्यसै कारणले भगवान राम भन्नुहुन्छ, हे लक्ष्मण, वेदले बताइएको जुन सत्य स्वरूप कर्म छन्, सत्य स्वरूप कर्म छन्, ती कर्मलाई कहिले नत्याग्नु भन्नुहुन्छ। उपासना, भगवानको आराधना, मन्त्र जप पाठ कर्म, यिनै कर्मको सहारा लिएर हामी अगाडि बढ्दै जानुपर्छ र यी कर्मलाई पनि हामीले छोड्दै जानुपर्दछ। यो भगवान रामले लक्ष्मणजीलाई बताइएका उपदेश हुन्। हामी हाम्रो जीवनमा रहेर हामीहरूले त्याग्ने कर्म पनि त्याग्नु पर्दछ, तर हामी हाम्रो जीवनमा कर्मलाई स्वीकार्न जान्दछौँ, त्याग्नै जान्दैनौँ। यही नै हामीहरूलाई कर्मको दलदलमा फसाएर केवल कर्मै गर्नुपर्ने रहेछ जीवन भन्ने हाम्रो मनमा पसेको छ। तर भक्त सज्जन, सम्पूर्ण भावबाट, सम्पूर्ण विषयबाट हामी निस्किएर त एकपल्ट चिन्तन गरौँ त अवश्य पनि यो विषयलाई जान्न मन्थन गऱ्यौँ भने हामीहरूलाई केही न केही अवश्य त्यो आत्मतत्व ज्ञानको बोध अवश्य हुन्छ। यही भगवान रामले लक्ष्मणजीलाई दिव्य सन्देश दिँदै आज 25औं भागमा रामले यिनै प्रसङ्गहरू राख्नु भएको छ र अझै अगाडिका प्रसङ्गहरू अति मिठा छन्। अब हाम्रो जीवनमा कर्तव्य कर्मलाई कसरी त्याग्ने यी विषयलाई हामीले छोडिदिँदै जानुपर्छ। अस्तिका प्रसङ्गहरू छोड्दै हुनुहुन्छ भगवानले। अब भक्ति, ज्ञान, वैराग्यका विषयलाई पक्रिँदै जानुभएको छ। यहाँ आज वैराग्यका विषयमा अलिकति वर्णन गर्नुभएको छ। भक्ति त हामीहरूलाई अवश्य हुनुपर्दछ भन्दै हुनुहुन्छ। त्यसै कारणले आउँ यी प्रसङ्ग भगवानलाई नै अर्पण गर्दै अर्को भागको प्रतीक्षा गर्नेछौँ। भक्त सज्जन, हजुरहरू सबैबाट बिदा लिँदै सबैलाई यो आजका दिव्य कथालाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन निवेदन गर्दै हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुन निवेदनका साथमा हजुरहरूबाट बिदा लिँदै सबैलाई जय श्रीमन्नारायण।